नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सर्वे ग्रह शान्तिकरा भवन्तु। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल कार्तिक महिना 29 गते शनिबार, तदनुसार नोभेम्बर महिनाको 15 तारिक सन् 2025, नेपाल सम्वत 1146 कछलागा, सूर्य दक्षिणायन, शरद ऋतु, सिद्धार्थी नाम संवत्सर, मार्गशीर्ष कृष्ण पक्षको आज एकादशी तिथि। आज उत्तराषाढा नक्षत्र, उत्तरा फाल्गुनी नक्षत्र, वैधृत योग, बबकरण, आनन्द आदि योगमा आज उत्पात योग परेको छ। सूर्योदय समय बिहान 6:26 रहेको छ भने सूर्यास्त 5:10 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन बिहान 7:29 सम्म सिंह राशिमा चन्द्रमा हुनेछन्, अर्थात् सिंह राशि हुनेछ। जुन बालबालिका आज 7:30 पछि जन्मिन्छन् भने तिनी बालबालिकाहरू सबैको कन्या राशि हुनेछ। चन्द्रमा पनि कन्या राशिमा प्रवेश गर्नेछन् र चन्द्रमा बिहान 7:29 सम्म पूर्व दिशामा वास गर्नेछन् भने 7:30 पछि आज दक्षिण दिशामा चन्द्रमाको प्रवेश हुनेछ र दिनभरि चन्द्रमा दक्षिण दिशामा रहनेछ। बिहान चन्द्रमाको स्वरूप रातो हो भने दिउँसोको चन्द्रमाको स्वरूप कालो हुनेछ। यात्राको लागि भने आजको दिन विशेष गरेर आज शनिबार भए पनि पूर्व दिशा बिहानको लागि उत्तम छ र दक्षिण दिशा बिहान 7:30 बजेपछि दक्षिण दिशा यात्रा गर्नुभयो भने त्यो यात्रा अति सुखद बन्नेछ। पूर्व भने दिनभरि पनि जान सक्नुहुनेछ, किनकि चन्द्रमा दाहिने हुनेछ। हुन त शनिबार हो, तर शनिबार भए पनि चन्द्रमा प्रबल हुन्छ, चन्द्रबल धेरै हुन्छ। मनोबल बलियो भयो भने बारले केही गर्दैन। चन्द्रमा दाहिने छन्। आज दक्षिण दिशामा हुँदा हामी पूर्व जाँदा दाहिने हाततिर चन्द्रमा हुने हुनाले दाहिने चन्द्रमा छन् आजको दिन पूर्व जाँदा। अब पश्चिम दिशा र उत्तर दिशाको लागि भने कुनै साइड यात्राको लागि देखिन्न, तर नितान्त हिँडिराख्नु परेको छ, जाने आउने क्रम छ भने त्यस्तोमा दोष लाग्दैन। तर कहिले कहिले बसाइ सराईहरू महत्त्वपूर्ण कामको लागि नगए पनि हुने काम छ भने यस्तो अवस्थामा आज पश्चिम र उत्तर दिशाको यात्रा सकेसम्म नगर्दा बेस हुने दिन हो आजको दिन। र जानै पर्यो, कहिले कहिले नितान्त आवश्यक पर्यो, जानै पर्यो, नगई भएन। यस्तो अवस्थामा हजुरहरूले विशेष गरेर मांस खाएर अथवा अदुवा खाएर यात्रा गर्नुहोला पश्चिम उत्तर दिशा जानु पर्यो भने। र आजको लागि दिव्य मन्त्र रहेको छ, ओम नमो भगवते वासुदेवाय। आज परमात्मा वासुदेव भगवानको दिव्य वन्दना आराधना गर्ने परम पवित्र दिव्य दिन आज। आज शनिबार पनि परेको। ओम सं शनैश्चराय नमः। यो कार्तिक महिना भगवान राधा दामोदर भगवानको दिव्य महिना, राधा दामोदराभ्याम नमः। यसरी आजको लागि दिव्य मन्त्रहरू यस प्रकार रहे। आज शनिबारको दिन, आज फलामहरू नकिन्नुहोस्, घरभित्र नल्याउनुहोस्, तेल नल्याउनु, नुन किनेर पनि आज ल्याउनु त्यति उचित हुँदैन। आजको दिन काला वस्तुहरूलाई त्यति शुभ मानिन्न घरभित्र ल्याउनको लागि, तर बाहिर लानको लागि, दान गर्नको लागि साह्रै राम्रो। घरबाट तपाईँको ग्रह निक्लेर जान्छ। त्यो फलाम दिनुभयो भने फलाम सँगसँगै शनि जान्छ, मास दिनुभयो भने मास सँगसँगै शनि ग्रह अशुभ ग्रह जान्छ।
राहु ग्रह, केतु ग्रह, सङ्कटा ग्रह, उल्का ग्रहहरू जान्छन्। तपाईले मांस दिनुभयो, कालो कपडा दिनुभयो, नुन दिनुभयो, तेल दिनुभयो र गहत आदि दिनुभयो भने ती ग्रहहरू प्रसन्न भएर त्यो घरलाई अप्ठ्यारो नपार्ने किसिमले निक्लिँदै जान्छन् र घरमा सुख शान्ति समृद्धि बढ्दछ। र यसरी आजको दिनलाई विशेष गरेर आज शनिबारको दिन वृष राशि, सिंह राशि र कन्या राशिको लागि आज घातबार हो। आज शरीरमा तेल लगाउनु अति शुभ मानिन्छ। आजको दिन कपाल काट्नु त्यति राम्रो होइन। आजको दिन आज भगवानलाई नैवेद्यको रूपमा घिउ भोग लगाउनु अति उत्तम विजय प्राप्ति हुन्छ। भगवानलाई आजको दिन विष्णुक्रान्ता फुलको फुल चढाइदिनु, नभए त्यस्तै निला फुलहरू, पातहरू, तुलसी पत्रले आज भगवानको आराधना गर्ने अति राम्रो दिन एकादशीको दिन। आज एकादशीको परम पावन दिव्य दिन आज रहन गएको छ। एकादशी विशेष गरेर यो सनातन धर्मावलम्बीहरूका लागि एकादशीको ठुलो महत्व शास्त्रमा उल्लेख गरिएको छ। यस्तै दिव्य एकादशी हुन्। र अब आजको दिन र यस्तै उत्पत्तिका एकादशी, यिनको नाम हो उत्पत्तिका एकादशी व्रत आजको दिन रहन गएको छ। र आज अब यहाँहरूले कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, गर्न लाग्नु भएको छ, कतै विदेश जान लाग्नु भएको छ। यस्तो अवस्थामा पनि आजको दिन बिहान 9:05 देखि 10:26 सम्मको समयमा राहुकाल हुनेछ। यो राहुकालमा नयाँ काममा पाइला नहाल्नु, सुरुवात नगर्नुहोला। त्यो समयमा नगरी भएन, गर्नै पर्यो भने यस्तो अवस्थामा हजुरले पहिले अलिकति साइत निकालेर त्यसपछि हजुरहरू जानुहोला। कहिले कहिले हुनसक्छ प्लेनको टिकट त्यही बेलामा परेको होला, जानै पर्यो, तर अलिकति केही एउटा कपडा, एउटा चिजहरू केही पहिले निकालेर राखेर त्यसपछि जानुहोला। र यसरी आजको दिन भगवान परमात्माको दिव्य आराधना वन्दना दिव्य रहनेछ। अब आजको लागि दिनभरिको बार बेला यस प्रकार रहन गएको छ। बिहान 6:24 देखि 7:45 सम्म आज काल बेला, 7:46 देखि 9:06 सम्म शुभ बेला, 9:07 देखि 10:27 सम्म रोग बेला, 10:28 देखि 11:48 सम्म उद्वेग बेला, 11:49 देखि 1:09 सम्म चर बेला, 1:10 देखि 2:29 सम्म लाभ बेला, 2:30 देखि 3:50 सम्म अमृत बेला, 3:51 देखि 5:11 सम्म काल बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झी राखे राम्रो ज्ञानको कुरा। आज एकादशी तिथि, एकादशी व्रत। सनातन धर्मावलम्बी हिन्दूहरूको लागि एकादशी व्रतको विशेष महत्व छ र यो अत्यन्त लोकप्रिय व्रत पनि हो। स्त्री र पुरुष दुवैजनाले गर्न मिल्दछ, यस्तो यो रहेको छ। यसमा पनि अझ धेरै नारीहरूका लागि नारीहरूले धेरै श्रद्धा भक्तिले गर्नुहुन्छ। यो आयुर्विज्ञानको दृष्टिले पनि 15 दिनमा एक दिन हुने एकादशीको व्रत लिनाले स्वास्थ्यमा हित हुने, स्वास्थ्यमा प्रत्येक दिन एउटै चिज खाएको छ भने त्यो दिन अर्कै चिज खाँदा स्वास्थ्यको लागि पनि कुनै कमी छ भने फलारहरू अरू अरू चिजबाट पाइने भिटामिनले पनि स्वास्थ्यको लागि अति फाइदा हुने, राम्रो हुने, फलारको चिज अरू अरू तत्त्वहरू प्राप्ति हुन्छ यो व्रत लिनाले। र एक दिनको व्रत अत्यन्त शरीरको लागि धेरै उपलब्धि प्रगतिमूलक मानिएको छ। महिनामा दुईटा एकादशीहरू हुन्छन् र यसरी पुराणमा यो अत्यन्त महत्त्व बताइएको छ। एकादशीको व्रत पालन गर्नाले र यो दीर्घायु बनाउने, बिमार पनि लाग्दैन यस्तो बताइएको छ पुराणहरूमा। एकादशी व्रत कृष्ण पक्ष शुक्ल पक्ष दुवै एकादशी बराबर हुन्, काली गाई सेती गाई जस्तै, तर गाई त गाई नै हुन्, त्यस्तै एकादशी एकादशी नै हुन्। कृष्ण पक्षको यस्तो शुक्ल पक्षको यस्तो होइन, सबै एकादशी वर्षमा 24वटा एकादशीको ठुलो महत्त्व रहन गएको छ र फल बराबर मिल्दछ। शिव विष्णु दुवैजनालाई आराधना गर्न मिल्दछ यो दिनमा। र विशेष गरेर जसका घरमा सन्तानहरू छन्, पुत्रहरू छन् र कसै सन्यासी छन्, गृहस्थी छन्, सन्यासी छन् र त्यस्तै वानप्रस्थ भएर बसेका छन्, कोही नारी श्रीमान नभएर एक्लै एकल हुनुहुन्छ र यहाँहरू सबैको लागि सबैलाई बराबर फल दिने यस्तो एकादशीको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। र एकादशीको व्रतको महत्त्व शास्त्रमा सम्पूर्ण व्रतहरूभन्दा विशेष फलदायी व्रतको रूपमा एकादशीलाई लिएको छ। र अझ यसमा पनि विशेष गरेर एकादशीलाई हामीहरूको शास्त्रमा दुईटा एकादशीलाई ठुली एकादशी भनिन्छ, एउटा हरिशयनी, एउटा हरिबोधिनी एकादशी। तर यिनलाई विशेष भगवान सुत्ने, भगवान उठ्ने रूपमा उल्लेख गरिए तापनि अब फलाहार हामीहरूले विशेष गरेर फलाहार लिँदाखेरि सके निराहार बस्ने, नसके स्वास्थ्य हेरेर व्रत लिनुहोला। तपाईँको स्वास्थ्य रोगी छ, सक्नुभएको छैन भने फलाहारहरू लिनु, फापरहरू लिनु। हजुरहरूले सिङ्गडाको पिठा भन्ने आउँछ, जुन पानीमा फल्दछ, त्यसको पिठो हुन्छ, त्यसको पिठोको रोटी बनाएर पनि लिन सक्नुहुनेछ। पानीमा फल्छ एउटा फल, त्यसको पनि पिठो आउँछ र फापर पनि हुन्छ एकादशीको दिनमा। र यस्तै अरू अरू पनि व्रतको दिनमा जौको परिकार पनि हजुरहरूले लिन सक्नुहुनेछ। जौलाई पनि फलाहारको रूपमा लिइन्छ। जौका विशेष परिकारहरू छन्, ती पनि लिन सक्नुहुन्छ। जौको चामल पनि पाइन्छ। जौको सानसाना ती भएका दुधमा बनाएर लिन मिल्ने खालका धेरै परिकारहरू पाइन्छन् अहिले, ती लिएर पनि व्रत लिन सक्नुहुनेछ। स्वास्थ्य ठिक छ भने आरामसँग फलफुल लिएर लिनुहोस्, स्वास्थ्य अलि छ भने फलाहार लिनुहोस्। फलाहारलाई विशेष गरेर हजुरहरूले फलाहार लिँदाखेरि अब बारम्बार नलिने, तलतल नगर्ने, दिनभरि भगवानमा ध्यान दिने। चिया खायो, फेरि पानी खायो, फेरि फलफुल खायो, एकछिनपछि फेरि शरबत खायो, एकछिन फेरि काजु किसमिस अलि तलतल खायो, फेरि एकछिनपछि फेरि आयो त व्रत हो केही खाएन भन्यो, अनि फेरि अर्को एउटा अर्कै खाले फल ल्याएर खायो, फेरि अर्को खायो। यस्तै गरेर दिनभरि त्यो तलतल गर्नेभन्दा बरु भोजनै गरेर राम्रो हुन्छ। भगवानमा ध्यान दिने, त्यो दिन सामान्य फलाहार लिँदा पनि एकपटक अथवा नसके दुई पटक मात्रै लिनु, धेरै बार लिइनराख्ने। अब स्वास्थ्य ठिक छैन भने त्यही किसिमले हजुरले ख्याल गर्नुहोला। अब व्रत लिँदाखेरि भगवानलाई ध्यान दिएर, भगवानलाई भोग लगाएर, तुलसी पत्र राखेर अनि बल्ल हजुरहरूले त्यो फलाहार भगवानलाई अर्पण गरेर मात्र लिनुहोला। त्यत्तिकै पनि कप कप नखाने, फल ल्यायो टिक्क निकाल्यो कप कप खायो त्यो पनि हुन्न। त्यो पहिला ल्याएर भगवानलाई देखायो, भगवानलाई प्रसाद भनेर अनि त्यो प्रसादको रूपमा लिने। यसरी हामीहरूले फलाहार गरियो भने भगवानको कृपा बर्सिन्छ, हाम्रो मन शुद्ध हुन्छ, पवित्र आत्मा हुन्छ र आनन्द हुन्छ। आफू भलो जग भलो अनि सबैतिर राम्रो दृष्टि, राम्रो भावनाले यो एकादशीले जीवनमा धेरै आनन्द प्रदान हुन्छ। र यस्ती उत्पत्तिका एकादशीको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। अब हामीहरूले व्रत लिँदा दिनमा बायाँ धेरै दायाँ बायाँको कुराहरू, ती रङ्गी बिरङ्गी चिङ्गीहरू, धेरै मोबाइलहरू, नराम्रा अश्लील भिडियोहरू नहेर्ने, भगवानमा चिन्तन, भगवानको मनन। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। भगवानलाई दिव्य ध्यान गर्ने, तुलसी मातालाई पूजा गर्ने, जल चढाउने, भगवान नारायणको पूजा, शालिग्राम भगवानको पूजा गरेको जल लिने, तीर्थ लिने, भगवानलाई नुहाएको जुन जल हुन्छ पानी, त्यो चाहिँ यसो लिने गरियो भने त्यो व्रतको दिव्य फल प्राप्ति हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
तपाईँको आज कार्यक्षमता दोब्बर भएर आउने योग देखिएको छ। नोकरी तथा राजनीतिमा पनि आज तपाईँलाई राम्रो अवसरले साथ देला। विद्यार्थीका लागि आजको दिन अत्यन्त राम्रो देखिएको छ। देश विदेशमा रहनुहुने यहाँहरू सबैलाई समयले साथ दिनेछ। प्रतिष्ठित व्यक्तिहरूसँग तपाईँलाई सहयोग मिल्दै जाने योग देखिएको हुनाले आज ठुला ठुला व्यक्तिले तपाईँलाई सहयोग गर्ने रहेछन्। आजको दिन तपाईँको लागि दिव्य दिन हो, राम्रो दिन छ। आर्थिक लाभ पनि राम्रो हुँदै जाने, काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, नयाँ नयाँ काम गर्ने अवसर पनि तपाईँलाई आज भाग्यले जोडाइरहेको छ। गर्दै आएका पेसा व्यवसायबाट राम्रो हुने लगनशीलताले आज दिन तपाईँको लागि धेरै राम्रो बनाउने योग देखिएको छ। मान्यजनको सहयोग मिल्ने, आफूले गरेको काम सफल हुने दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको नयाँ नयाँ मित्रहरूसँग भेटघाट हुने योग पनि बनिरहेको छ भने नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। शुभ रङ तपाईँको लागि आज आकाशे रङ, शुभ देवता भगवान श्री विष्णु, शुभ मन्त्र ओम विष्णवे नमः, शुभ अङ्क तपाईँको लागि आज 7।
वृष राशि,
समय अति उत्तम आजको दिन तपाईँको देखिएको छ। आजको दिन तपाईँको लागि भने मित्रहरूले पूर्ण साथ दिनेछन्। आज गरेको लगानीको राम्रो फल प्राप्ति होला। प्रेम सम्बन्धमा आज मधुरता छाउने दिन हो। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त हुनेछ। धार्मिक कार्यमा पनि रुचि जागेर आउला। आजको दिन तपाईँको लागि अत्यन्त दिव्य छ, सुन्दर दिन हो। आजको दिनमा तपाईँले गरेका कामबाट राम्रो तरक्की उन्नति हुने, व्यापार व्यवसाय फस्टाएर जाने, साथीभाइबाट बढी फाइदा हुने खालको समय हो। नयाँ काम सुरु गर्दा राम्रो हुँदै जानेछ। विद्या बुद्धि र को विकास हुँदै जाला। पारिवारिक जमघटबाट आज तपाईँलाई रमाइलो महसुस हुने, आफूले गरेको परिश्रम अनुसारले तपाईँलाई राम्रो फल मिल्ने देखिएको छ। सामाजिक क्षेत्रका काम पनि अगाडि बढ्दै जालान्। रचनात्मक कार्यमा आज तपाईँको समय बित्ने, आजको दिन गरेका कामको राम्रो प्रतिफल आउने, भाग्यले पूर्ण साथ दिने, चौतर्फी उन्नति हुने, सफलता मिल्ने आजको दिन तपाईँको लागि राम्रो छ। आज भगवान भोले बाबा शिवजीलाई स्मरण गरेर काम गर्नु। शुभ मन्त्र ओम नमः शिवाय। शुभ देवता शिवजी। शुभ अङ्क तपाईँको 3।
मिथुन राशि।
आजको दैनिक ग्रह गोचर तपाईँको लागि अलिकति झन्झटिलो दिन देखिएको छ। आज ग्रह गोचरले साथ नदिँदा तपाईँको काममा अलमल अलमल हुने खालको समय हो। आज निकै चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने, कोही आफन्तले हुन लागेको काममा तपाईँलाई दुःख दिन पनि सक्छन्। खानपानमा असावधानले गर्दा स्वास्थ्य प्रतिकूल बिग्रिने, स्वास्थ्य समस्या आउने देखिएको छ। परिस्थितिले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो बनाउन सक्ने खालको समय हो। तपाईँलाई आज राम्रै मान्छेले पनि धोका दिन सक्ने, आज मौका आउने तर त्यो मौका छोप्न नसक्दा पछि परिने खालको समय छ। आज समयलाई सदुपयोग गर्दै ध्यान दिएर आफ्नै बुद्धि विवेक लगाएर काम गर्नुभयो भने राम्रो हुनेछ। अन्यथा एउटै काममा दोहोऱ्याएर तेह्र्याएर काम गर्नुपर्दा आफैलाई दिक्क लाग्ने खालको समय हो। समय त्यति राम्रो भने आज होइन। आजको लागि शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता भगवान गणेशजी र शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 7।
कर्कट राशि।
तपाईँको पुरुषार्थले आज तपाईँलाई राम्रो सफलता दिलाउने खालको देखिएको छ। तपाईँको बुद्धि विवेकले चुनौतीहरूलाई पन्छाउँदै सफल हुँदै जाने प्रयत्न गर्दा भाग्यले तपाईँलाई पूर्ण साथ दिनेछ। नयाँ काम तथा सिप सिक्ने अवसर पनि आज जुटेर आउला। आजको दिन तपाईँको लागि अति राम्रो दिन हो। अध्ययनमा पनि रुचि गहिरो हुने, विशिष्ट व्यक्तिले पनि तपाईँलाई साथ दिनेछन् भने आजका दैनिक ग्रह गोचर अति राम्रा देखिएको हुनाले आय आर्जन पनि राम्रो हुने, घर परिवारमा तपाईँको समस्या हटेर जाने र मित्रहरू बढ्दै जाने, सोचेका काम पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढ्ने आजको दिन यहाँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। आज लक्ष्मी दाहिने भएको दिन हो, जस कारणले तपाईँले गरेका काममा राम्रो धनलाभ, मानलाभ, प्रतिष्ठा मिल्ने, रमाइलो गर्ने सुखद दिन यहाँको देखिएको छ। शुभ देवता तपाईँको लागि आज रहन गएको छ। आज श्याम सुन्दर भगवान, शुभ अङ्क 3, शुभ मन्त्र ओम श्यामदेवाय नमः।
सिंह राशि।
तपाईँको मेहनतले आजको दिन तपाईँलाई कामको जग बसाउने अवसर मिल्नेछ। सामाजिक कार्यमा रुचि बढेर आउला। आवश्यक पर्दाखेरि तपाईँलाई सबैले सहयोग गर्नेछन्। प्रतिस्पर्धीहरू स्वतः पछि हट्दै जानेछन्। धार्मिक र सेवामूलक कामले प्रतिष्ठा दिलाउँदै जाला। रोकिएका काम पनि तपाईँको निकास पाउनेछ। तपाईँको लक्ष्य अनुसार समयमै तपाईँलाई काम सम्पन्न हुने, दिगो फाइदा हुने दिव्य दिन, चौतर्फी सफलताको योग आज तपाईँलाई ग्रह स्थितिले देखाइरहेको छ। पद प्रतिष्ठा बढेर आउने, विद्या बुद्धि यश कीर्ति आयु आरोग्यता प्राप्त हुँदै जाने योग बनिरहेको छ भने चारैतिरबाट आजको दिन तपाईँको लागि फलदायी र दिव्य दिन देखिएको छ। आज तपाईँले जे काम गर्नुभएको छ त्यो काममा तपाईँ पूर्ण सफल हुने, भाग्यले पूर्ण साथ दिने शुभ दिन आज यहाँको देखिएको छ। प्रेमी प्रेमिकाका लागि विशेष समय राम्रो छ। बोलेको बोली बिक्दै जाने शुभ दिन यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 8। शुभ देवता भगवती दुर्गा, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
कन्या राशि।
आद्य चन्द्रश्रियम कुर्यात। आज लग्नमा बसेको चन्द्र ग्रहले तपाईँलाई आज खुसियाली नै खुसियाली बोकेर आएको छ। आध्यात्मिक उन्नतिका साथसाथमै मातापिताको आज तपाईँलाई आशीर्वाद बर्सिने दिन हो। भाग्यले पनि तपाईँलाई निकै साथ दिने योग बनेको छ। समय राम्रो छ। नवग्रह नै अनुकूल भएको हुनाले आज तपाईँलाई देश विदेशका काम भन्दा खुसियाली छाउने, घरमा कुनै राम्रा कामहरू जोड्ने, राम्रो अवस्था, गाडी वाहनको योग, सुख सुविधा बढ्दै जाने र घर परिवारमा राम्रै राम्रो हुँदाखेरि आफूलाई आत्मीय सुख मिल्ने, आनन्द वर्षिने खालको समय हो। समय उत्तम रहेको छ।
तपाईलाई आज चारैतिरबाट आर्थिक लाभ मिल्ने, शैक्षिक क्षेत्र राम्रो हुने, सामाजिक क्षेत्रमा पनि तपाईलाई राम्रो प्रगतिका बाटा खुल्दै खुल्दै जानेछन् भने आजको दिन तपाईलाई कतैबाट धनलाभको योग देखिन्छ र आत्मीयजनबाट सहयोग सद्भाव बर्सिने दिन पनि हो। चौतर्फी सफलताको योग आज ग्रह गोचरले देखाएको छ। जुन कार्य गर्दै हुनुहुन्छ, जुन व्यवसाय गर्नुहुन्छ, त्यो काम तपाईँको पूर्ण सफल हुनेछ।
तुला राशि, तुला राशि,
आजको ग्रह गोचर तपाईँको लागि भने निकै मेहनत र परिश्रमपछि मात्रै केही कामहरू बन्ने देखिएको छ र ग्रह गोचरले गर्दाखेरि कता कता अलमल अलमल पनि गराउन सक्ने, कतिखेर अनावर्तक दौडधुप हुने, मन थिर नहुने, शारीरिक कष्ट पनि पर्न सक्ने, व्यर्थको काममा सङ्घर्ष अनेक गर्नुपर्ने खालको दिन देखिन्छ। अचानक धन खर्च हुने खालको समय हो। समय त्यति भरपर्दो छैन। आज नयाँ काम कतै सुरु नगर्नु, गरेका काम ध्यान दिएर काम गर्नु, समस्या र मेहनतबाट पछि नहट्नुहोस्। समस्याले तपाईँलाई घेरे पनि मेहनतमा पछि नहट्नु र व्यवसाय मन्दता भए तापनि कार्यमा भने ढिला सुस्ती नगर्नु, फुर्तीका साथ काम गर्नु, लगनशील भएर काम गर्नुपर्ने समय देखिएको छ। र आजको दिन तपाईँको लागि फजुल खर्चको योग पनि देखिन्छ भने घर परिवारमा अलिकति बाध्यात्मक खर्चको अवसर देखिन्छ। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम श्री नारायणाय नमः। शुभ मन्त्र नारायणाय नमः। शुभ मन्त्र तपाईँको छ भने शुभ देवता भगवान विष्णु, शुभ अङ्क 1।
वृश्चिक राशि,
समयले आजको दिन तपाईँलाई राम्रो साथ दिइरहेको छ। व्यापार सम्बन्धी कार्यमा राम्रो प्रगति हुनेछ। आज शैक्षिक क्षेत्रमा पनि राम्रो योगदान तपाईँले गर्न सक्नुहुनेछ। आज गरिएका कार्य योजनाहरू सफलता मिल्दै जाने देखिएको छ। टाढिएका मित्रसँग भेटघाट हुनेछ। मन प्रफुल्लित रहला। महत्त्वपूर्ण कार्यमा सहभागी भइएला। अवसर जुट्दै जाने यश ऐश्वर्य प्राप्त हुनेछ। आय आर्जनका क्षेत्रमा पनि आज तपाईँलाई राम्रो अवसरले साथ दिने, समाजमा बोलीको कदर हुने, धार्मिक कार्यमा मन जानेछ भने राम्रा राम्रा कामहरू बन्ने, साथीभाइहरूले सहयोग गर्ने, महत्त्वपूर्ण कार्य सम्पन्न हुने, देश विदेशका काम पनि बन्दै जाने, जीवन सुखमय बन्ने अत्यन्त दिव्य दिन आज यहाँको देखिएको छ। उत्साहपूर्ण दिन र सफल दिन, उन्नति प्रगतिका बाटाहरू खुल्दै जाने खालको समय हो। समय राम्रो छ। आजको दिन गरेका हरेक काम तपाईँको लागि अनुकूल हुँदै जाने दिव्य दिन यहाँको देखिएको छ। शुभ देवता महाकाल, शुभ मन्त्र महाकालाय नमः, शुभ अङ्क तपाईँको लागि 7।
धनु राशि, धनु राशि,
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा तपाईँलाई अध्ययन अध्यापन कार्यमा ज्ञान प्राप्ति हुने, नयाँ नयाँ अवसरले तपाईँलाई साथ दिनेछ। चिताएका कामहरू बन्दै जानेछन्। पहिला गरेका कामको नतिजा पनि अहिले राम्रो आउने देखिएको छ। तपाईँको मेहनतले गर्दा तपाईँ आज सम्मानित हुने स्थानमा पुग्नुहुनेछ। मान सम्मान प्राप्ति हुने अवसर पनि जुटिरहेको छ। सम्पादित कामबाट धन लाभ हुने, मान लाभ हुने, आम्दानीको स्रोत बढ्नुका साथै दिगो फाइदा हुने खालको समय छ। समय अत्यन्त उत्तम दिन आज तपाईँको देखिएको छ। आज तपाईँको लागि दैनिक ग्रह गोचर राम्रो देखिएको हुनाले आजको दिन आर्थिक लाभ मिल्ने, नोकरीमा उन्नति हुने, परिवारमा केही माङ्गलिक शुभ कार्यहरू हुने, धार्मिक कार्यमा पनि रुचि जाग्ने, मन वचन कर्मले राम्रो राम्रो गर्दै गर्दै अगाडि बढ्ने, यशस्वी राम्रो काम गर्ने समय चलिरहेको छ। समय उत्तम तपाईँको आज भने जस्तो राम्रो देखिएको छ। आजको लागि शुभ देवता गणेश भगवान, शुभ मन्त्र ओम गं गणपतये नमः, शुभ अङ्क तपाईँको आज 3।
मकर राशि,
आजको दिन एक किसिमले तपाईँका ग्रह राम्रा देखिएका छन्। शैक्षिक क्षेत्रको लागि तपाईँलाई आज राम्रो समयले साथ दिएको छ र धार्मिक कार्यको लागि पनि तपाईँको दिन आज उत्तम दिनको रूपमा ग्रहहरू देखिएका छन्। तर कुनै कुनै काममा भने अलिकति तपाईँलाई अलिकति रुचि कम हुने, कुनै कुनै व्यक्तिसँग अलिकति कुरा नमिल्ने, अलिकति घरमा मन नलाग्ने खालको समय छ। मन चञ्चल चञ्चल भइरहला। काम गर्नमा पनि मन एकाग्र नहुने खालको दिन हो आज। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आहार विहारमा विचार पुर्याउनै पर्ने देखिएको छ। तर तपाईँले राम्रोसँग ध्यान दिएर लगनशील भएर काम गर्नुभयो भने तपाईँलाई आज राम्रो फाइदा पनि हुनेछ। आजको दिन तपाईँको लागि धेरै फलदायी पनि दिन हो र मनमा राम्रा विचारहरू पनि जाग्ने, कहिले नराम्रा आउने, कहिले राम्रा आउने, कहिले राम्रा व्यक्तिसँग सम्पर्क बढ्ने, कहिले नराम्रासँग पनि आज सम्पर्क बढ्ने खालको समय छ। त्यसो हुनाले आजको दिनलाई आफैले कन्ट्रोल गर्नु, ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तपाईँको शुभ देवता महाकाली, शुभ मन्त्र महाकाल्यै नमः, शुभ अङ्क तपाईँको 3।
कुम्भ राशि, कुम्भ राशि,
आज आजको दिन तपाईको लागि अलिकति अप्ठ्यारो अप्ठ्यारो गरेर चलेका छन्। अचल सम्पत्ति हिनामिना हुने अथवा थिर सम्पत्तिमा अलिकति कसैले आँखा गाड्ने खालको समय छ। आज तपाईले केही गर्नै पर्दैन, त्यसै शत्रु लाग्ने खालको समय छ। घर परिवारमा आजको दिन तपाईलाई कसैको नराम्रो दृष्टि पर्न पनि सक्ने, स्वास्थ्यमा समस्या आउने खालको समय छ। समय अलिकति विचलित हुँदै जाला। मनमा धेरै कुराहरू तर्क वितर्क कुतर्कहरू आउने योग देखिएको छ। आजको दिन कसैलाई पनि झ्याप्प विश्वास गरिहाल्नु राम्रो दिन होइन। आजको दिन तपाईलाई कतै न कतै काममा बाधा अडचन आउने खालको समय हो। समयले आज तपाईलाई धोका पनि दिन सक्छ। कार्यमा अवरोध हुने खालको समय हो। अनावश्यक दौडधुप र परिश्रम धेरै गर्नु पर्ला, तर गरे जस्तो त्यति सफल हुने दिन भने देखिन्न। आजको दिनलाई अलिकति धैर्यताका साथमा काम गर्नुपर्ने, विचार पुर्याएर अगाडि बढ्नुपर्ने खालको समय ग्रह गोचरले देखाएको छ। आजको लागि शुभ देवता भैरव, शुभ मन्त्र श्री भैरव देव भैरवाय नमः। शुभ अङ्क तपाईको लागि आज 6।
मीन राशि।
समय अति उत्तम देखिएको छ, जस कारणले गर्दा आज शुक्र ग्रह राम्रो भएको हुनाले पति पत्नी बीचको मधुरताले दाम्पत्य जीवनमा सुखद बन्दै जाने, व्यापार व्यवसाय पनि राम्रो हुनेछ। आज समुन्नति विस्तार हुँदै जाने, कृषिजन्य पनि उब्जाउ राम्रै देखिन्छ। आमा बुबाको शुभकामना र आशीर्वादले ठुला ठुला महत्त्वपूर्ण काम बन्ने अवसर ग्रहले जुटाएको छ। आज कुनै पनि प्रतियोगितामा तपाईँ सफल हुनै पर्ने योग देखिएको छ। वैदेशिक रोजगारीको जीवनमा पनि जीवनमा अझ सुधार्ने योग छ भने गाडी वाहनको राम्रो योग देखिएको छ। आँटे ताकेका काम सफल बन्दै जानेछन्। आर्थिक दृष्टिकोणले पनि आजको दिनलाई अति उत्तम राम्रो दिन मान्न सकिन्छ भने गर्दै आएका काम पनि तपाईँको लागि सफल हुने ग्रह गोचर देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ प्याजी रङ। शुभ देवता भगवान नरसिंह, शुभ मन्त्र ओम नमो भगवते नारसिंहाय। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस्। ब्रह्मा विष्णु महेश्वरले चारैतिर रक्षा गरून्, गणेश भगवानले सिद्धि प्रदान गरून्। हवस् त आजको दिन मङ्गलमय होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 30 गते आइतबारको दिन भोलि द्वादशी तिथि रहेको छ र भोलि कार्तिक महिनाको मसान्ति पनि भोलि नै रहन गएको छ। भोलि द्विपुष्कर योग पनि परेको छ, रात्रिमा रहेको छ। रातभरि भोलि द्विपुष्कर योग भन्ने भोलि रात्रिमा रहेको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। उत्पत्तिका एकादशीको दिव्य कृपा रहोस्। उत्पत्तिका एकादशी महात्माको जय। हवस् त सदा मङ्गल होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।